नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
म रोजिना रावल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। बाढी र पहिरोमा परी देशभर मृत्यु हुनेको संख्या 224 पुग्यो। 158 घाइते हुँदा 24 जना अझै बेपत्ता। विपदबाट प्रभावित 21 जिल्लामा 17 अर्ब बढीको क्षति।
3 दिन अगावै चेतावनी जारी गर्दा पनि विपद व्यवस्थापनमा सरकार असफल, कमजोरी भएको प्रधानमन्त्रीको स्वीकारोक्ति, राजीनामा दिन प्रधानमन्त्री र गृहमन्त्रीमाथि दबाव।
सडक मार्ग अवरुद्ध हुँदा विमानस्थलमा यात्रुको चाप, मौका छोपेर टिकटमा वायु सेवा कम्पनीको ब्रह्मलुट, मौसमको अवस्था हेरेर मात्रै बसको अग्रिम टिकट बिक्री गरिने।
जापानका प्रधानमन्त्रीमा सिगेरु इसिबा निर्वाचित, आजै मन्त्रीपरिषद विस्तारको तयारी, तल्लो सदन भङ्ग गरी प्रारम्भिक चुनावको तयारी।
र त्रिकोणात्मक T20 सिरिजमा नेपालले आज घरेलु टोली क्यानाडासँग खेल्दै लगातार दोस्रो जितको खोजीमा नेपाल, भोलि ओमानसँग प्रतिस्पर्धा गर्ने।
अब समाचार विस्तारमा। मनसुनजन्य विपदबाट 21 जिल्ला बढी प्रभावित भएका छन्। काभ्रेपलाञ्चोक, ललितपुर, धादिङ, काठमाडौँ, सिन्धुपाल्चोक, सिन्धुली र मकवानपुर जिल्ला अति प्रभावित भएका जिल्लाहरू रहेको सरकारले जनाएको छ। आज प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको पत्रकार सम्मेलनमा सरकारको तर्फबाट मुख्य सचिव एकनारायण अर्यालले हालसम्म 224 जनाले ज्यान गुमाइसकेको र 24 जना अझै बेपत्ता रहेको, त्यस्तै 158 जना घाइते भएको बताउनुभयो। त्यस्तै 4331 जनालाई उद्धार गरी सुरक्षित स्थानमा पठाइएको पनि उहाँले बताउनुभयो। उहाँले भौतिक प्रगतिको प्रारम्भिक आकलन अनुसार हालसम्म खानेपानीको संरचनामा 3 अर्ब 55 करोड, सडक संरचनामा 2 अर्ब 52 करोड, ऊर्जाका पूर्वाधारमा 4 अर्ब र सिंचाई पूर्वाधारतर्फ 1 अर्ब क्षति भएको आकलन गरिएको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले बाढी, पहिरो र डुबान पीडितको राहत, उद्धार, सहयोग र पुनर्निर्माणको काममा जुट्न आह्वान गर्नुभएको छ। मुलुकमा विपदले निम्त्याएका सङ्कट समाधान लगायतका विषयमा आज प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा पत्रकार सम्मेलन गर्दै प्रधानमन्त्री ओलीले सरकारले पीडित जनताको उद्धार तथा राहतका लागि सक्दो पहल गरेको र केही कमजोरी भए त्यसलाई सच्याएर अघि बढ्ने बताउनुभयो। पीडित जनताको उद्धार, राहत, सहयोग, पुनर्निर्माणका कामहरू गर्ने बेला भएकाले यसमा सम्पूर्ण नेपालीहरू एकजुट हुनुपर्ने प्रधानमन्त्री ओलीको भनाइ थियो। उहाँले सिंगो मुलुक विपदमा परेको उल्लेख गर्दै त्यसलाई सबैले मिलेर सामना गर्नुपर्ने बताउनुभयो। विपत्तिले कुनै राजनैतिक रङ्ग, कुनै पेसा, कुनै व्यवसाय केही छुट्याएर मर्का पारेको नहुने उल्लेख गर्दै प्रधानमन्त्री ओलीले त्यसको सामना गर्ने कुरामा सबै लाग्नुपर्ने बताउनुभयो।
हामीले जनताले भोगिरहेको पीडा जुन छ त्यस पीडामा उद्धार, राहत, सहयोग, पुनर्निर्माणका कामहरू गर्ने हो। यति बेला यस्ता कुराहरूमा हामी नेपालीहरू सम्पूर्ण एक हुनुपर्दछ। एक भएर यो साझा विपत्तिको सामना गर्नुपर्दछ।
सरकारले 2 दिनभित्र विपद प्रभावित व्यक्तिहरूको खोज तथा उद्धार कार्य सम्पन्न गरिसक्ने जनाएको छ। मुख्य सचिव एकनारायण अर्यालले प्रस्तुत गर्नुभएको प्रेस विज्ञप्तिमा सरकारले विपदका कारण करिब 17 अर्ब क्षतिको अनुमान गरेको पनि बताउनुभयो। हालसम्म खानेपानीका संरचनामा 3 अर्ब 55 करोड, सडक संरचनामा 2 अर्ब 52 करोड, ऊर्जा पूर्वाधारमा 4 अर्ब र सिंचाई पूर्वाधारतर्फ 1 अर्ब, कृषि तथा पशुपक्षीतर्फ 6 अर्बको क्षति भएको अनुमान गरिएको बताउनुभयो।
दुई दिनको निरन्तर झरीका कारण आएको बाढी पहिरोले ठूलो मानवीय र भौतिक क्षति भएको छ। सरकारको पछिल्लो तथ्याङ्क अनुसार असोज 11 र 12 गतेको भारी वर्षासँगै आएको बाढी पहिरोमा परी 224 जनाले ज्यान गुमाएका छन्। साथै 17 अर्बभन्दा बढीको क्षति भएको प्रारम्भिक अनुमान छ। देशमा आएको विपदले ठूलो जनधनको सत्यानाश गरेको पीडा एकातर्फ छ नै, त्योसँगै चाडबाडकै मुखमा आइपरेको विपदको प्रभाव हरेक क्षेत्रमा परेको छ। एक रिपोर्ट।
असोज 11 र 12 गते परेको अविरल वर्षाले ल्याएको विपदका कारण यति बेला देश शोकमा डुबेको छ। बाढी पहिरोका कारण भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गर्दै सरकारले 3 दिन राष्ट्रिय शोक नै घोषणा गर्यो। सरकारको पछिल्लो तथ्याङ्क अनुसार बाढी पहिरोमा परेर हालसम्म 224 जनाले ज्यान गुमाइसकेका छन् भने 24 जना अझै बेपत्ता हुँदा 158 जना घाइते भएका छन्। मानवीय क्षतिका कारण अपूरणीय पीडा एकातिर त छ नै, अर्कातर्फ विभिन्न क्षेत्रमा गरेर 17 अर्ब रुपैयाँ भन्दा बढीको क्षति भएको छ। अझै पनि 14वटा राजमार्गका 42 स्थानमा यातायात अवरुद्ध भएको अवस्थामा बाढी पहिरोका कारण क्षति पुगेका सडक तथा पुल निर्माणमा मात्रै 2 अर्ब 52 करोड लाग्ने सडक विभागले जनाएको छ। 1 अर्ब 50 करोड मर्मत खर्च लाग्ने गरी 21,500 मिटर सडकमा क्षति पुग्दा क्षति पुगेका 410 मिटर पुल निर्माणका लागि 82 करोड लागत लाग्ने देखिन्छ। त्यस्तै 200 मिटरको दुईवटा बेली ब्रिज बनाउन 20 करोड लाग्ने विभागले अनुमान गरेको छ। महत्त्वपूर्ण संरचनामा भएको क्षतिलाई तुरुन्तै सञ्चालनमा ल्याउन राज्यको ढुकुटीबाट अर्बौं रकम खर्च हुने देखिँदा सरकारमाथि दबाब बढेको छ।
महत्त्वपूर्ण संरचनाहरू जस्तै खानेपानी, सडक, पुल, दूरसञ्चार, विद्युत लगायतको मर्मत सम्भार गरी तत्काल सञ्चालनमा ल्याउने व्यवस्था मिलाउने।
त्यस्तै देशभरिका 26वटा जलविद्युत आयोजनामा वर्षाले क्षति पुर्याएको छ भने 2800 भन्दा बढी मेगावाट विद्युत उत्पादन क्षमतामा 35% ह्रास आएको छ। बाढी पहिरोले विद्युत उत्पादन केन्द्र र प्रसारण लाइनहरूमा क्षति पुर्याउँदा राष्ट्रिय प्रसारण लाइनमा 1000 मेगावाट विद्युत कम भइरहेको छ। नेपालको सबैभन्दा ठूलो 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाबाट विद्युत उत्पादन रोकिँदा कहिले सञ्चालनमा आउँछ अनिश्चित छ। यसले देशमा पुनः लोड सेडिङ हुन सक्ने त्रास पनि बढेको छ। जलविद्युत क्षेत्रमा मात्रै 2 अर्ब 45 करोड बराबरको क्षति भएको प्रारम्भिक आकलन सार्वजनिक भए पनि ऊर्जा उत्पादकहरू क्षतिको यकिन विवरण अहिले नै अनुमान गर्न नसकिने बताइरहेका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका अनुसार खिम्ती लामो साँगु प्रसारण लाइनको टावर बगेका कारण 200 मेगावाट विद्युत केन्द्रीय प्रणालीमा जोड्न सकिएको छैन।
सबैलाई जोडेर हेऱ्यो भने झन्डै झन्डै 2.5 अर्ब बराबरीको क्षति भएको अहिले मोटामोटी अनुकूल यो बढ्छ, बढ्न पनि सक्छ, अझै एसेसमेन्ट भएर काहीँ घट्ने भने त कमै हुन्छ र यो चाहिँ रकम बढ्ने नै देखिन्छ।
बाढीले कृषकलाई पनि ठूलो क्षति पुर्याएको छ। खोला र नदी आसपासका धानखेत कतै कटान गरेको छ त कतै बगाएर उराठ लाग्दो बगर बनाइदिएको छ। भर्खरै पसाएको धान बाढीले सोतर बनाएपछि किसान मारमा परेका छन्। बालुवा, माटो, ढुङ्गा र रुखका मुढाले पुरेको च्यापिएको धानको बाला हेर्दै किसान बिलौना गर्न बाध्य छन्। पीडामा परेका किसान रुँदा रुँदै आँसु नै सुकिसकेको छ। धानमा बाला लाग्दै गर्दा लह लह झुल्न थालिसकेका धान बाली बाढीले सखाप हुँदा अहिले खेत बगरमा परिणत भएको छ।
म अब रुनु त के रुनु, अब यस्तै हो। अब रुनु त अब रातभरि त रोएको, अब आँसु सुकियो मेरा। सकियो।
नागरिक सडक र पुलका कारण कष्टकर यात्रा गर्न बाध्य छन् भने त्यही माथि दसैँका लागि खोलिएको अग्रिम टिकट बुकिङ पनि रद्द गराउने तयारीमा यातायात व्यवसायी छन्। त्यस्तै हवाई क्षेत्रमा लुटतन्त्र मचिएको छ भने विपदको मौका छोपी तरकारी र फलफुलको मूल्यमा कालोबजारी नै चलिरहेको छ। यसले सडकदेखि आम उपभोक्ताको भान्सा नै महँगिरहेको छ। विपदपछि उद्धार कार्यमा चुकेको सरकार महँगी नियन्त्रणमा पनि चुकेको नै देखिन्छ।
सरकार भनौँ, प्रशासन भनौँ, यो सबै कालाबजारी र माफियाहरूको प्रभावमा छ। अब अहिले त्यो कमाउने बेला यही हो भनेर अब जति नाफा के अरे कालोबजारी गर्छन् त्यसको केही हिस्सा चाहिँ राजनीतिक नेतृत्वको घरमा पुग्छ। त्यसले गर्दाखेरि सरकारले नि यो अहिले कालोबजारी गरिरहेछ। जो मूल्यवृद्धि छ नि एकदम अस्वाभाविक, यसमा।
दुई दिनको बाढी पहिरोमा पूर्व तयारी फितलो रहेको भन्दै सरकारको आलोचना मात्रै भएको छैन। हजारौं परिवार विस्थापित हुँदा आम जनताको दैनिकी नै प्रभावित बनेको छ। चाडबाडकै मुखमा देशमा ठूलो विपत्ति पर्दा त्यसको मारमा हरेक क्षेत्र परेको छ। अपूरणीय मानवीय क्षतिदेखि नागरिकको दैनन्दिन खलबलिरहेको अवस्थामा पहिरोले मुख्य राजमार्गहरू अवरुद्ध हुँदा यातायात सञ्जाल पनि टुटेको छ। यही मौका छोपेर हवाई सेवा कम्पनीहरूले एक्कासी भाडादर वृद्धि गरेर लुटतन्त्र मचाएका छन्। सडक सम्पर्क टुट्दा सङ्घीय राजधानीमा दैनिक उपभोग्य वस्तुदेखि तरकारीको भाउ आकाशिँदा नागरिकको भान्सामा चुलो बल्न समेत मुस्किल हुन थालेको छ। दिउँसै रात पार्ने कालोबजारी मौलाउँदा पनि सरकार मौन बस्दा त्यसको चपेटामा सर्वसाधारण नागरिक परेका छन्। नागरिकको घाउमा मलम लगाउनु पर्ने सरकार राहत र उद्धारको निर्णय तथा निर्देशनमै व्यस्त देखिन्छ। सरकारले गरेका निर्णय र दिइएको निर्देशनका बावजुद बजारमा मनपरी तन्त्र मौलाइरहेको छ। देशलाई नै ठूलो क्षति पुगेको यो अवस्थामा निजी क्षेत्रबाट हुनुपर्ने सहयोग र समन्वयमा अभाव खड्किरहेको छ। उल्टै निजी क्षेत्र कसरी हुन्छ लुट्न मचाउन उद्धत बन्नुले देशमा नागरिकले राज्य भएको अनुभूति गर्न पाएका छैनन्। यसबाट अहिलेको अवस्थामा सरकारले आफ्नो नियन्त्रण गुमाएको र प्रभावकारी भूमिका खेल्न नसकेको टिप्पणीका साथै तीव्र आलोचना पनि बढ्दो छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
अब बाँकी समाचार। गृहमन्त्री रमेश लेखकले सरकारले विपदपछि खोज तथा उद्धार, राहत, उपचार र सडक सुचारू गर्न प्राथमिकताका साथ गरिरहेको बताउनु भएको छ। आज प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै गृहमन्त्री लेखकले असोज 11 र 12 गतेको विपदपछि सरकार तत्कालै खोज तथा उद्धार कार्यमा सक्रिय भएको बताउनु भएको हो। त्यसपछि राहत वितरण, घाइतेहरूको उपचार र अवरुद्ध भएका सडक सञ्जालहरू सुचारू गर्नका लागि सरकार क्रियाशील भइरहेको उहाँले बताउनुभयो। उहाँले विभिन्न सडक मार्गमा अलपत्र परेका यात्रुहरूलाई हेलिकप्टर मार्फत उद्धार गरिएको जानकारी गराउनुभयो। गृहमन्त्री लेखकले ललितपुरको नखुमा बाढीमा परेका सर्वसाधारणहरूलाई समयमै उद्धार गर्नका लागि सरकार पुगेको भए पनि सम्भव नभएको प्रस्ट्याउनुभयो।
विषयलाई अत्यन्त ज्यादा प्राथमिकताका साथ हेरिराखेका छौँ र त्यसमा काम गरिराखेका छौँ। एउटा खोज तथा उद्धार, मानिसलाई खोज्ने उद्धार गर्ने काम अझै बाँकी रहेको छ। अर्को राहत, तेस्रो घाइतेहरूलाई अस्पतालमा उपचार गराउने कुरा र चौथो कुरा बाढीका कारण, यो पहिरोका कारणले देशभरिका मुख्य मार्गहरू, राजमार्गहरू, सहायक मार्गहरू, मुख्य मार्गहरू धेरै ज्यादा अवरुद्ध भएको अवस्था छ र ती राजमार्गहरूलाई खोलेर आवागमनलाई सुचारू गर्ने कुरालाई अहिले हामीले केन्द्रमा राखेर काम गरिराखेको अवस्था छ।
हालसम्म 218 जनाको मृत्यु भएको जानकारी दिनुभएको छ। त्यसैगरी 143 जना घाइते र 27 जना बेपत्ता भएको उहाँले बताउनुभयो। नेपाली कंग्रेस संसदीय दलले बाढी पहिरोमा परेका नागरिकको खोज, उद्धार र राहतसँगै अवरुद्ध सडक मार्ग तत्काल सुचारू गर्न सरकारसँग माग गरेको छ। आज बसेको नेपाली कंग्रेस संसदीय दलको बैठकले उक्त निर्णय गरेको नेपाली कंग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरेले जानकारी दिनुभयो। उहाँले नेपाली कंग्रेस संसदीय दलको बैठकले गत अविरल वर्षाको कारण गएको बाढी पहिरोमा परेर ज्यान गुमाउनेहरूप्रति दुःख व्यक्त गर्नुभएको बताउनुभयो। उहाँले बाढी पहिरोमा बेपत्ता भएको उद्धार खोजी गर्न सरकारलाई आग्रह गर्ने निर्णय गरेको बताउनुभयो। उहाँले दशैं तिहार जस्ता चाडपर्वहरू नजिक आएकाले आम नागरिकलाई यात्रा सहजताका लागि तत्काल सडक मार्ग खुलाउन आग्रह गरिएको बताउनुभयो। उहाँले हवाई र सवारी साधनको भाडा दरलाई सरकारले नियन्त्रण गरी साविककै भाडा दरलाई कायम गरी यात्रा तय गर्ने वातावरण मिलाउन सरकारसँग आग्रह गरिएको बताउनुभयो।
यो केही व्यक्तिहरू अझै पनि हराइरहनु भएको छ र उहाँहरूको खोजी कार्यलाई तीव्र बनाउनको निमित्त सरकारसँग आग्रह गर्ने निर्णय समेत गरेका छौँ। दोस्रो नम्बरमा अहिले पनि कतिपय व्यक्तिहरू उद्धारको प्रतीक्षामा छन्। खास गरी बाटोमा फँसेका मान्छेहरू बाटोमा हिँडे र बाटोमा नदीले, खोलाले, पहिराले बाटो अवरुद्ध गर्यो र चाहिँ बाटोमै फँसिरहेका व्यक्तिहरू अहिले पनि उद्धारको प्रतीक्षामा छन्। तिनीहरूको शीघ्र उद्धार गर्ने काममा नेपाल सरकार परिचालित होस्, लागोस् भनेर चाहिँ हामीले दोस्रो माग गरेका छौँ।
विपद व्यवस्थापनका लागि नेपाली कंग्रेसका प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूबाट 15 दिनको पारिश्रमिक नेपाल सरकारलाई विपद व्यवस्थापनको लागि प्रदान गर्ने निर्णय संसदीय दलले पास गरेको बताउनुभयो।
रक्षा मन्त्री मानवीर राईले विपद परेको स्थानको समयमै पहिचान गर्न नसक्दा मानवीय क्षति भएको बताउनु भएको छ। आज प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै मन्त्री राईले विपदको बेलामा नेपाली सेनाले हेलिकप्टर मार्फत उद्धार गरेको बताउनु भएको हो। उहाँले कतिपय अवस्थामा विपदमा परेकाहरूले आफू कुन स्थानमा छु भन्न सक्ने जानकारी राख्न नसक्दा र हेलिकप्टरलाई सही सूचना दिन नसक्दा समयमै उद्धार हुन नसकेको बताउनुभयो। उहाँले नेपाल प्रहरी र स्थानीय जनप्रतिनिधि भएको ठाउँमा उद्धार गर्न सहज भएको तर प्रहरी र जनप्रतिनिधिको उपस्थिति नभएको ठाउँबाट समन्वयको अभाव हुँदा उद्धारमा चुनौती थपिएको उल्लेख गर्नुभयो।
छ, बादल छ, त्यो भित्र हेलिकप्टर तुरुन्तै जान नसक्ने, फेरि त्यहाँको मान्छेहरूले त्यहाँ जो चाहिँ विपदमा परिरहेका छन्, जो विपत्तिमा परेका मानिसहरूले पनि प्रहरी नपुगेका ठाउँहरूमा पुग्न नसकेका, त्यसपछि गएर त्यहाँको स्थानीय जनप्रतिनिधिहरूसँग कोअर्डिनेसन हुन नसक्दाखेरि कुन ठाउँमा म छु, त्यहाँ हेलिकप्टर बस्न सक्छ कि सक्दैन, सानो हेलिकप्टर कि सानो हेलिकप्टर, ठुलो हेलिकप्टर भन्ने कुरा पहिचान हुन नसक्दाखेरि कहाँ उद्धार गर्ने, हेलिकप्टर ठाउँ खोज्दै जाँदाखेरि पनि कतिपय समयहरू व्यतीत भएको।
रक्षा मन्त्री राईले नेपाली सेनाले विभिन्न स्थानमा अलपत्र परेका यात्रुहरूलाई हेलिकप्टर मार्फत उद्धार गरेको जानकारी दिनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सडकको दुरावस्था देखाउँदै बसको अग्रिम टिकट बुकिङ बन्द गर्ने अवस्थामा रहेका यातायात व्यवसायीहरूले मध्यमार्गी बाटो रोजेका छन्। आज यातायात व्यवस्था विभागसँग भएको छलफलमा टिकट बुकिङ गरिसकेका यात्रुहरूलाई गन्तव्यमा पुर्याउने निर्णय भएको छ। यस्तै नयाँ बुकिङको सन्दर्भमा मौसम पूर्वानुमान र सडकको अवस्था यकिन गरी मात्रै सो रुटमा टिकट वितरण गरिनेछ। यस्तै वैकल्पिक मार्गहरूको पहिचान गरी ठूला र सादा प्रकृतिका सर्वसाधारण चल्ने प्राथमिकताका बाटो छनौट गर्ने, रेड जोनमा परेका सडकमा हेभी इक्विपमेन्ट तैनाथ गर्ने लगायतका निर्णय भएको यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले जानकारी दिनुभयो। सम्मानित सर्वोच्च अदालतको फैसला मान्दिन भन्नु पक्कै न्यायसंगत होइन। मुलुकको कानुनी सर्वोच्चताले व्यवस्था गरेको नियम कानुनको अक्षरंश पालना गर्नु आम नागरिकको दायित्व हो। तर सम्मानित न्यायालयले गरेको फैसला र निर्णयका कारण नै न्यायालय विवादमा मात्र परेको छैन, बदनाम समेत भइरहेको छ। एक रिपोर्ट।
सम्मानित सर्वोच्च अदालतले स्रोतले दिएको अडियो प्रकरणमा टेकेर समाचार सामग्री बनाएका दुई पत्रकारलाई जेल चलान गर्ने फैसला गर्यो। सर्वोच्च आफैले तत्कालीन प्रधान न्यायाधीश र केही न्यायाधीशको नाम अदालतमा विचाराधीन मुद्दा प्रभावित पार्न भएको चलखेलमा जोडिएपछि आफ्नो मान राख्न मानहानि र अवहेलनाको मुद्दा दायर गर्दै आफैले फैसला गरी अडियो उपलब्ध गराउने स्रोत व्यक्ति र दुई पत्रकारलाई जेल पठाएको छ। यो प्रकरणमा अदालतको मानहानि भएको ठहर गर्दै समाचार लेखेकै कारण पत्रकारलाई जेल हाल्ने नजिर स्थापित गरेपछि अदालतमाथि नै शङ्का पैदा भएको छ। नेपाल पत्रकार महासंघले समेत सर्वोच्चको फैसलाप्रति चासो र चिन्ता जनाएको छ। अदालतको उक्त फैसला सञ्चार क्षेत्र नियन्त्रणका लागि दीर्घकालीन नजिर बन्न सक्ने महासंघको आशंका छ। पत्रकार प्रकरणलाई नै मात खुवाउने गरी कानुन व्यवसायीहरू नै सम्मानित सर्वोच्च अदालत विरुद्ध आगो ओकलिरहेका छन्। संशोधित न्याय परिषद नियमावली 2080 अनुसार न्यायाधीश सिफारिस असंवैधानिक भएको तर्कसहित नेपाल बार एसोसिएसनले न्याय परिषद र प्रधान न्यायाधीश घेराउ अभियान चलाएको थियो। तर बारको दबावका बावजुद न्याय परिषदका अध्यक्ष समेत रहेका प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले न्यायाधीश सिफारिस गरेपछि अहिले बार न्यायालय बचाऊ भन्दै हार गुहार गरिरहेको छ। संशोधित नियमावली अनुसार न्यायाधीश सिफारिस भए नियुक्ति नमान्ने, संविधान विपरीत परिषदले न्यायाधीश नियुक्ति सिफारिस गरे आफूहरूले बहिष्कार गर्ने चेतावनी दिएका बारका अध्यक्ष गोपाल कृष्ण घिमिरेले सार्वजनिक रूपमै प्रधान न्यायाधीशमाथि लेनदेनका आधारमा न्यायाधीश नियुक्ति गरेको आरोप लगाएका थिए। उनले अदालतको मानहानि भएको भए आफूलाई पक्राउ गर्न ठाडो चुनौती दिँदै हिँडिरहेका छन्।
कम्प्रोमाइज गर्दैन, गैर संवैधानिक काममा कम्प्रोमाइज गर्दैन, गैर कानुनी काममा कम्प्रोमाइज गर्दैन, गैर न्यायिक काममा कम्प्रोमाइज गर्दैन। आज मैले जति बोलेको छु नि प्रधान न्यायाधीशको खिलाफमा, सक्नुहुन्छ भने प्रधान न्यायाधीशज्यू, त्यो त सार्वजनिक छ, मलाई त थुन्न मिल्छ, तपाईँलाई थुन्नुहोस्। मलाई थुनेर तपाईँले गरेको गैर न्यायिक र गैर संवैधानिक काम संवैधानिक हुन्छ भने थुन्नुहोस्, मेरो चुनौती हो। सक्नुहुन्छ?
अध्यक्ष घिमिरेको यो अभिव्यक्ति विरुद्ध सर्वोच्च अदालत प्रशासनले प्रतिवेदन उठाएर अदालतको अवहेलनामा मुद्दा नै दर्ता गरी कारवाही अघि बढाएको छ। गत असोज 11 गते घिमिरेले प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले आर्थिक लेनदेनको आधारमा न्यायाधीश नियुक्तिका लागि सिफारिस गरेको गम्भीर आरोप लगाएपछि सर्वोच्चले घिमिरे विरुद्ध मुद्दा अघि बढाएको हो। सोमबार घिमिरे विरुद्ध मुद्दा दर्ता भयो। मंगलबार सुनवाईका लागि पेशी तोकिए पनि मुद्दाको पेशी चढेन। उक्त मुद्दाको सुनवाईका लागि मंगलबार पेशी चढाउने भनिएको थियो। तर सर्वोच्चले अध्यक्ष घिमिरे विरुद्धको अवहेलना मुद्दा दशैंपछि मात्रै सुनवाई गर्ने भएको छ। बारका अध्यक्ष घिमिरे विरुद्ध मुद्दा चलाउने सर्वोच्चको निर्णयपछि न्यायालयमा हल्लीखल्ली मात्र मचिएन, बेन्च नै बहिष्कार गर्ने सम्मका चर्चा चुलिएपछि अदालत पछि हटेको चर्चा समेत छ। यता बार न्यायालय बचाउनु पर्ने भन्दै हार गुहार गरिरहेको छ। यसका साथै बार अध्यक्ष घिमिरे स्वयंले प्रधान न्यायाधीश विरुद्ध व्यक्तिगत लाञ्छना लगाएको होइन भनेर प्रष्टीकरण दिइसकेका छन्।
यहाँहरूको काम भनेको नि पोजिटिभली हामी न्यायालय बचाउँ, स्वतन्त्र न्यायालय बचाउँ। हाम्रो संविधानले जगेर्ना गरेको बडा दुःखले यो आर्जेको न्यायालय हो, यो न्यायालयलाई बचाउँ। नेपाल बार एसोसिएसनको अभियान भनेको स्वतन्त्र न्यायालयलाई बचाउँ, न्यायालयमा गैर संवैधानिक काम हुन नदिउँ यो न्याय परिषदमा भन्ने हाम्रो आग्रह हो। त्यसैले गर्दाखेरि हामी यसतर्फ बोलिराखेका छौँ। र फेरि यो विषय जुन कुरा अहिले आज तपाईँले हेर्नुभयो, एउटा न्याय परिषदको एउटा विज्ञप्ति आयो, यो विषय न्यायाधीश नियुक्तिको विषय न्याय परिषदको विषय हो। न्याय परिषद भनेको एउटा संवैधानिक अङ्ग हो। त्यो संवैधानिक अङ्गको विरुद्ध बोल्न पाइँदैन भन्ने काहीँ पनि छैन। यो पत्रकारले पनि बोल्न पाइन्छ न्याय परिषदको विपरीत। न्याय परिषदले एकाउन्टेबल हुनुपर्छ कि पर्दैन? त्यसमा को व्यक्ति अध्यक्षता गरिरहेछ छोडिदिनुहोस्।
प्रधान न्यायाधीशले न्यायाधीश नियुक्तिमा लेनदेन गरेको ठाडो आरोप लगाएका बार अध्यक्ष घिमिरे अहिले आफ्नो अभिव्यक्ति करेक्सनको बाटोमा देखिनु र मंगलबार उनी विरुद्धको मुद्दाको पेशी नचढ्नुलाई संयोग मान्न सकिन्न। न्यायालय विवादको श्रृङ्खला यो नै पहिलो र अन्तिम होइन। व्यक्तिगत प्रतिशोध र स्वार्थमा न्यायालयमा नाङ्गो नाच देखिँदै आएको छ। फलत न्यायाधीशमाथि जनविश्वास घट्दो छ। सिङ्गो संवैधानिक व्यवस्था र न्यायिक प्रणालीकै अस्तित्वका लागि खतरा मडारिरहेको छ। न्यायालयले गर्ने निर्णयहरूमा गम्भीर जनचासो र चिन्ता प्रकट हुन थालेका छन्। न्यायाधीशहरूको निष्पक्षता, सक्षमता, स्वतन्त्रता र जवाफदेहितामा समेत गम्भीर प्रश्न खडा हुँदै गएको छ।
हाम्रो न्याय प्रणालीमाथि क्वेसन उठ्यो नि, यो न्याय प्रणालीमाथि प्रश्न उठेपछि यसको निरूपण त गर्नु पऱ्यो नि त। किन न्यायालयमाथि यसरी गम्भीर प्रश्न उठ्दा जनताले न्यायालयको फैसलाप्रति कसरी विश्वास गर्ने, भोलि यहाँ न्याय पाइन्छ भने कसरी भावना जाग्ने?
देशका विभिन्न सरकारी निकायलाई सत्ता र शक्तिमा पुगेकाहरूले राजनीतिक भर्ती केन्द्र बनाउँदै आएको तितो सत्य लुकेको छैन। यसबीचमा न्यायालय पनि अछुतो रहन सकेको देखिँदैन। न्यायालय समेत दलीय आस्था राख्ने निकटकाहरूलाई व्यवस्थापन गर्ने थलो बन्दा यो पनि राजनीतिक कार्यकर्ताको भर्ती केन्द्रको रूपमा स्थापित हुँदै गएको छ। कानुन र संविधानले न्यायपालिकालाई स्वतन्त्रता दिएको छ। यद्यपि जनविश्वासलाई न्यायालयको सबैभन्दा ठूलो तागतको रूपमा हेरिन्छ, जुन दिनानुदिन खस्कदो छ। न्यायको मन्दिर न्यायालयबाटै नागरिकले न्याय पाउने आशा गुमाउँदै जानु न्यायालयभित्र बढ्दो व्यथितिलाई छर्लङ्ग पारेको छ भने कानुनी राज्य भएको मुलुकमा उदेक लाग्दो विडम्बना मान्नुपर्छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
अब बाँकी समाचार। बाढी पहिरो र डुबानबाट अधिकांश राजमार्ग अवरुद्ध हुँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आन्तरिक उडानको चाप बढेको छ। सडक अवरुद्ध भएपछि 3 दिन यता हवाई यात्रीको चाप बढेसँगै हवाई सेवा कम्पनीहरूले चर्को शुल्कमा टिकट बिक्री गरेपछि चौतर्फी आलोचना भइरहेको छ। देशले भोग्नु परेको यो विषम परिस्थितिमा सरकारले नागरिकको पीडामा अभिभावकत्वको निर्वाह गर्न नसकेको भन्दै जनआक्रोश बढिरहेको छ।
देशमा अहिले लोकतन्त्र होइन लुटतन्त्र चलिरहेको टिप्पणी भइरहेको छ। जब जब देशमा सङ्कट आइलाग्छ तब व्यापारी, बिचौलिया र दलालहरू असार साउनको जुकासरी जनता चुस्न सल बोलाउने गरेका छन्। असोज 11 र 12 गतेको अविरल वर्षाका कारण देशका मुख्य राजमार्गहरू अवरुद्ध हुँदा नागरिक हवाई मार्गको सहारा लिन बाध्य छन्। तर यही विषम परिस्थितिको फाइदा उठाउँदै नेपालका निजी हवाई सेवा कम्पनीहरूले ब्रह्मलुट मचाइरहेका छन्। सामान्य अवस्थामा नियमित उडानको भाडा दरभन्दा दोब्बर रकम निजी हवाई कम्पनीहरूले असुली गरिरहेको जनगुनासो बढिरहेको छ। तर हवाई सेवा कम्पनीहरूले भने वृद्धि भएको टिकट शुल्क दर पुरानै भएको ढोल पिटेर हप्तौँ दिनसम्मलाई टिकट बुक भइसकेको बताएका छन्। सरकारले नियमअनुसार तोकेकै भाडाको मापदण्डमा रहेर टिकटको मूल्य बढाएको उनीहरूको दाबी छ। सामान्य अवस्थामा हवाई कम्पनीहरूले दिँदै आएको फेयर अर्थात् छुटलाई हटाएर उनीहरूले सरकारले तोकेको मापदण्ड अनुसार अधिकतम मूल्यलाई आधार बनाउँदै भाडा दर नबढाउने उनीहरूको तर्क छ। भाडा दर महँगिँदा समेत नागरिकले भने हवाई टिकट नपाएको गुनासो गरेका छन्। दसैँ तिहार मनाउन घर जाने तयारीमा रहेका नागरिकहरूले टिकट नै नपाउने अवस्था बनेपछि दसैँमा घर जाने आशा मारिसकेको उनीहरू बताउँछन्।
टिकट पाइएन र टिकट पाएको मान्छेहरूको पनि एकदम डिले भएर एकदम भित्र चाहिँ एकदम बेवारिसी अवस्था, पुरै सुतेको अवस्था छ, मान्छेहरू सुतेर लाइन लागेको अवस्था छ र भोलिको लागि पनि जान्छु भन्दा नि पाएन र म भरतपुर जानुपर्ने विशेष कारणवश जानै पर्ने थियो इमर्जेन्सी, तर पाइएन। गाडीको अवस्था पनि त्यस्तो छ र यो सरकारले चाहिँ यो विषयमा चाहिँ एकदम ध्यान पुर्याउनु पर्ने अवस्था छ।
सडक अवरुद्ध हुँदा यात्रुको चाप बढेसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हवाई उडानले नयाँ रेकर्ड कायम गरेको छ। त्रिभुवन विमानस्थलबाट सोमबार एकै दिनमा 550 उडान भएका छन्। आन्तरिक र अन्तर्राष्ट्रिय गरी 559 उडान भएको विमानस्थलका प्रवक्ता रिन्जी शेर्पाले जानकारी दिए। उडानमा रेकर्ड कायम गरे पनि बढेको भाडा दरले यात्रुको ढाड सेक्ने काम भएको देखिन्छ। विपद र चाडपर्वको समयमा व्यस्त देखिएका विमान कम्पनीहरूले नागरिकलाई केही सहुलियत दिन सक्नु पर्थ्यो, तर यही मौकामा उनीहरू ब्रह्मलुट मचाउन उद्यत देखिनु दुर्भाग्य मान्नुपर्छ। यस्तो अवस्थामा सरकार विशेष गरेर तालुकदार पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नागरिकको पीडामा सहजीकरण र समन्वय गर्नुपर्ने हो, तर जिम्मेवार मन्त्रीको यहाँ प्रभावकारी उपस्थिति देखिँदैन।
र यो टिकटका सन्दर्भमा चाहिँ अहिले एकदमै ठुलो चाहिँ एकदमै प्रोएक्टिभ भएर गर्ने मेहनत गरिराखिएको अवस्था छ। जे हो वास्तविकता मैले भने पनि मलाई लाग्छ हिजो एयरलाइन्स एसोसिएसनले चाहिँ विज्ञप्ति पनि दिएको हुनुपर्छ। हिजो क्याबिनेटमा भएको छलफल अनुसार चाहिँ त्यति मूल्य घटेको छ, त्यसले पनि केही फरक पर्ला फ्युलको मूल्य घटेको। अरू थप के गर्न सकिन्छ भन्ने कुरा चाहिँ उद्योग वाणिज्य मन्त्री, अर्थमन्त्री र मेरो तिनजनाका बिचमा कुरा भइसकेको।
मङ्गलबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले अल्पत्र यात्रुलाई तत्काल उद्धार गर्न निर्देशन दियो। राहत तथा उद्धारमा तदारुकता देखाउन हवाई भाडा बढ्न नदिन र राजमार्गहरू सुचारू गर्न समेत समितिले भनेको छ।
हवाई भाडा नबढाउन, सडक यातायात सुचारू गर्नका लागि भएका बाटाहरू तत्कालका लागि तत्काल यातायातका साधन चल्ने गरी मर्मत सम्भार गर्न, सडकका पहुँच नपुगेका जिल्लाहरूमा हवाई यातायातको व्यवस्थापन गर्न, पीडितहरूको लागि राहतको छिटोभन्दा छिटो व्यवस्था गर्न नेपाल सरकारको ध्यान आकर्षण गराउँछौँ र त्यो गर्न सरकारलाई निर्देशन दिन्छौँ।
वायु सेवा कम्पनीले अधिकतम सीमामा भाडा नलिने घोषणा गरे पनि यात्रुले राहत महसुस गर्ने गरी भाडा शुल्क घटेको देखिँदैन। विशेष गरेर अहिले पनि काठमाडौँबाट अन्य जिल्लामा हुने उडानमा चर्को भाडा दर लिइरहेको देखिन्छ। काठमाडौँबाट धनगढी जान बिहिबारसम्मका लागि टिकट पाउनै मुस्किल छ। शुक्रबारका लागि टिकट उपलब्ध भए पनि एक यात्रुले 17,000 रुपैयाँसम्म भाडा तिर्नुपर्ने हुन्छ। त्यस्तै काठमाडौँबाट विराटनगरको हवाई भाडा 9,903 रुपैयाँ छ। काठमाडौँबाट भैरवा जान शुक्रबारका लागि यति एयरलाइन्सले 8,555 रुपैयाँ भाडा तोकेको छ। त्यस्तै काठमाडौँबाट पोखरा जान बिहिबारका लागि श्री एयरलाइन्स र बुद्ध एयरले 5,900 रुपैयाँ भाडा तोकेको छ। हवाई कम्पनीहरूले पुरानै भाडा दर कायम गरिएको भने पनि यात्रुले राहत महसुस गर्ने गरी भाडा घटाएका छैनन्। महँगो भाडा दरमै पनि टिकट लिन जाँदा टिकट काउन्टरमै हप्तौँसम्मका लागि टिकट बुक भइसकेको जवाब दिने गरेका छन्। यात्रुको चापले टिकट नै पाउन नसकिने अवस्था बन्दै गएको छ। यसतर्फ अहिलेसम्म न त सरकारको ध्यान जान सकेको छ, न त कुनै सरोकारवाला निकायले नै देखेका छन्। यहाँ त सिर्फ यात्रुको चाप बढ्दा मौकामा चौका हान्ने र लुटतन्त्र मचाउनेहरूको रजगज चलिरहेको छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
प्राकृतिक प्रकोप भवितव्य हो, तर 3 दिन अगावै चेतावनी जारी गर्दा पनि सरकारले पूर्व तयारीमा ध्यान नदिँदा बाढी पहिरोमा परी 224 भन्दा धेरैको ज्यान गएको छ। यसमा प्रधानमन्त्री र सम्बन्धित मन्त्रीहरूले प्रभावकारी कदम नचालेको भन्दै राजीनामाको दबाव बढेको छ। एक रिपोर्ट।
देश सङ्कटमा पर्दा सरकार कहाँ थियो? माफ गर्नुहोला, तपाईँले खोज्नु भएको सरकार विपदका बेला भेटिँदैन। बाढी पहिरोले वितण्डा मचाउँदा जिम्मेवार निकाय आफ्नै डङ्का बजाइरहेका थिए। प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकी डिनरमा थिए। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंह के गर्ने भन्ने रणभुल्लमा थिए। गृहमन्त्री रमेश लेखकको त भिजिबिलिटी नै कमजोर थियो। देश डुबिरहँदा मुख्य सचिव एकनारायण अर्याल कर्मचारी र जनप्रतिनिधिको दायित्व सम्झाउँदै गृह जिल्ला स्याङ्जामा सम्मान थाप्न व्यस्त थिए, जबकि देश सङ्कटमा पर्दा कर्मचारी प्रशासनको प्रमुख व्यक्ति आफैले दायित्व निभाउन नसकेको र जनता मर्दा आफूले हाँसेर सम्मान लिइरहेको पत्तो पाएनन्। राज्यका जिम्मेवार निकायका यस्तै लापरवाहीले 224 भन्दा बढी सर्वसाधारणको अनाहकमा ज्यान गयो। अर्थात् यो भवितव्य भए पनि भौतिक र मानवीय क्षतिमा पुरापुर सरकार दोषी छ। तर देश सङ्कटमा पर्दा प्रधानमन्त्री अमेरिकाबाट भविष्यवाणी गरिरहेका थिए। भ्रमण छुट्याएर स्वदेश फर्किएर दुःखमा हातेमालो गर्दै प्रधानमन्त्रीले पीर मान्नुपर्ने हो, यति हुन सकेन। उद्धारमा असफल भइसकेको समयमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल टेक्ने बित्तिकै राजीनामा दिनुपर्ने हो, तर सेनाको सलामी दिए। उनकै सवारीले सर्वसाधारण 2 घण्टासम्म आकाशमै होल्ड भए। उडान रोकिँदा विमानस्थल परिसर अस्तव्यस्त बन्यो। हजारौं नेपालीको परिवार रोइरहँदा प्रधानमन्त्री ओलीको मुहारमा मुस्कानको बाढी देखिन्थ्यो। यसबारे जवाफ माग्न खोज्दा उल्टै पत्रकारमाथि खनिएर बहादुरी प्रस्तुत गर्दै सवाल जवाफमा उत्रिए। यो अभिव्यक्ति नेपालको प्रधानमन्त्रीकै हो भन्न अब जनता लजाउनु पर्ने अवस्था बनेको छ।
फोरकास्ट गरेको छ रेड एलर्ट भनेर हो, तर कहाँ कहाँ पहिरो जान्छ त भनेको थिएन नि त। अब गएपछि थाहा हुने कुरा हो। काठमाडौँमा यति डुबान हुने गरी यस्तो गरी आउला भन्ने त्यो कल्पना पनि थिएन।
करिब 4 घण्टादेखि सङ्घीय राजधानीमै बाढीको भेलको बीचमा उभिएर नागरिक उद्धारका लागि गुहार माग्छन्, तर उद्धारकर्मी त्यहाँ जानै सक्दैनन्। गणतन्त्र दिवसमा पुष्प वर्षा गर्ने नेपाली सेनाको हेलिकप्टरको त भिजिबिलिटी कमजोर थियो। सरकारले बचाउन सक्दैनौ भनेकालाई एक व्यक्तिले आफ्नो ज्यान नै दाउमा लगाएर बचाए। काठमाडौँ र धादिङको सीमामा पर्ने झ्याप्ले खोलाको पहिरो पन्छाउनै दुई जिल्लाको क्षेत्राधिकारमै समस्या भएपछि ढिलाइ भयो। घटना थाहा पाए पनि पर्याप्त प्रविधि पठाउन सकिएन। विपद बाजा बजाएर आउँदैन, तर अहिले मौसम पूर्वानुमान महाशाखा जस्ता बाजा बजाउने निकायहरू पनि छन्। उनीहरूले 3 दिन अघि नै पूर्व सूचनाको बाजा बजाएका थिए, तर सरकारलाई आफ्नै निकायको भरोसा थिएन। यदि हुन्थ्यो भने पूर्व सतर्कता अपनाउनु पर्थ्यो। राज्य व्यवस्था समितिको बैठकमा गृहमन्त्री रमेश लेखकले विपद आउँदैछ भनेर 55,000 व्यक्तिको भाइबरमा सन्देश पठाएको भन्दै लाज छोप्ने प्रयास गरे, तर विपद आउँदैछ भनेर सन्देश पठाउने सरकारको भिजिबिलिटी चाहिँ किन कमजोर भएको हो? अहिले जनता भन्दैछन् रमेश लेखकलाई गृह मन्त्रालय भन्दा वकालतको व्यवसाय नै ठिक थियो, तर नेपाल प्रहरी, सशस्त्र प्रहरी र सेनाको सक्रियता भने सराहनीय मान्नुपर्छ।
अत्यन्त जरुरी एडभाइजरी जारी गर्ने काम भयो। उक्त एडभाइजरीहरू भाइबरबाट 55,000 व्यक्तिमा र वाट्सएपबाट जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय तहका सबै जनप्रतिनिधिहरूसम्म विभिन्न सञ्चार माध्यम एवं सामाजिक सञ्जालबाट पूर्व चेतावनी र पूर्व जानकारीका रूपमा प्रेषित गर्ने कामहरू पनि भएको छ।
घटना हुँदा कार्यवाहक प्रधानमन्त्रीको हैसियतमा थिए प्रकाशमान सिंह, जबकि यसअघि समेत उप प्रधानमन्त्री भइसकेका सिंहले मन्त्री परिषद बैठक समेत बोलाउन सक्थे। प्रधानमन्त्री ओलीले अमेरिकाबाटै भर्चुअल बैठक पनि राख्न सक्थे, तर दुई पटक उप प्रधानमन्त्री भइसकेका सिंह के गर्ने भन्नेमै अलमलमा थिए। रातभरको वर्षाले सङ्घीय राजधानीमै वितण्डा मचाउँदा पनि मन्त्रीको कुर्सीमा मस्त कार्यवाहक प्रधानमन्त्री बेखबर देखिए। अर्थात् सङ्कटको यो घडीमा सिंहले कुनै अग्रसरता देखाउन सकेनन्। मन्त्रीहरूको समन्वय बैठक बोलाइए पनि सङ्कटको क्षणमा त्यस अनुसारको तदारुकता देखिएन। नियमित गोष्ठीकै शैलीमा बैठक अघि बढाइयो, जबकि सर्वदलीय बैठक बोलाउनुपर्छ भन्ने कुरा पनि विपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले सम्झाउनु पर्यो। अर्थात् कार्यवाहकको नेतृत्वले देशको विपदको सङ्कट टार्न सकेन। आन्तरिक तर्फको हवाई भाडा आकाशिएर टिकट काट्नै नसकिने अवस्था र टिकट काटेकाहरू पनि गन्तव्यमा पुग्न नसक्दा विमानस्थलको आन्तरिक टर्मिनलमा यात्रुको रुवाबासी थियो। तर संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेको उपस्थिति देखिएन। के गर्दै थिए पत्तो थिएन। सरकारले नेपाल वायु सेवाका जहाज उडाउन सक्नुपर्ने थियो, तर निजी क्षेत्रको रजगजमा लगाम लगाउन सम्म सकेनन्।
मलाई लाग्छ अब मैले चाहिँ घमण्ड गरे जस्तो हुन्छ, इतिहासमै अर्को कुनै मन्त्रीले नगरेको प्रयास मैले गरेको छु नीतिगत रूपान्तरणका लागि। हाम्रो पर्यटन मन्त्रालयबाट जाने ऐनहरूको चाहिँ लाइन लागेर ऐनहरू जाने गरी हामीले तयारी गरेका छौँ।
अब परीक्षामा छन् भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल। चाडबाडकै समयमा राजमार्गहरू नाजुक अवस्थामा छन्। धेरै राजमार्ग सञ्चालन हुनै नसक्ने अवस्थामा छन् भने यात्रु ढुक्कका साथ परिवार भेट्न जान सक्ने अवस्थामा पनि छैनन्। पहिलो पटक मन्त्री बनेका दाहाललाई ढुक्कले यात्रा गर्ने वातावरण बनाउने चुनौती र अवसर दुवै छ।
आफ्नो एउटा नागरिकको दायित्व सम्झेर डुबिराखेका व्यक्तिहरूलाई एकजनाले पनि बचाएको व्यक्ति हिरो हुन्छ। सरकारबाट आश नभए पनि नेपालका नागरिकहरू दायित्व बोध गर्छन् भन्ने सङ्केत र सन्देश उनीहरूले दिएका छन्। दुर्भाग्य हामीले प्रधानमन्त्रीबाट त्यो पाउन सकेका छैनौँ, मन्त्रीहरूबाट त्यो पाउन सकेका छैनौँ।
काठमाडौँ महानगरमै बाढीले वितण्डा मचाएपछि मेयर बालेन्द्र शाहले स्ट्याटस लेखेर सचेत गराए, तर फिल्डमा उनको उपस्थिति पनि देखिएन। घर भत्काउन अग्रसर हुने नगर प्रहरी त्यहाँ देखिनुपर्ने थियो। महानगरले सङ्घीय सरकारसँग समन्वय गरेर काम गरेको देखिएन। केपी ओली र बालेनको टकरावको घानमा विपदका बेला पनि जनता पिसिनुपर्ने अवस्था दुःखद हो। खोलाबाट सुकुम्बासी हट्नुपर्छ, यसमा दुई मत छैन। तर बाढीले पीडामा पर्दा महानगरबाट मलम नपाएको पीडा उनीहरू पोख्छन्।
अब नेपाल सरकारको नि अहिले नै उही मगाउँदैछ, के गर्छ र अब सबैले थाहा भएकै कुरो, नत्र आज गभर्मेन्ट भनेको त एउटा माउ होइन।
राष्ट्रिय शोक घोषणा गर्ने, राहत कोषमा रकम थुपार्ने काम जस्ता सामान्य हुन्, तर सरकारको दूरदर्शिता र भिजिबिलिटीमा प्रश्न उठेको छ। कति नेता र मन्त्री जनताको उद्धारमा खटिए, कतिले सदाशयता देखाए। अझ भन्ने हो भने सङ्घीय राजधानी नजिकैको झ्याप्ले खोला पहिरो गएको थाहा पाउनै 48 घण्टा किन लाग्यो? रात्रि बस नचलाउन निर्देशन दिएकै समय कहाँबाट रात्रि बस आए? किन आउन दिइयो? एकीकृत सुरक्षा योजना किन बनेन? यस्ता दर्जनौं प्रश्नको जवाब जनतालाई चाहिएको छ। यी सबै प्रश्नको चित्त बुझ्दो जवाब दिन नसकेको सरकारका प्रधानमन्त्री र गृहमन्त्रीले सारा घटनामा कमजोरी भएको स्वीकार्दै राजीनामा दिने समय भएन र? योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
विवादित पृष्ठभूमिका मेडिकल व्यवसायी दुर्गा प्रसाईं रिहा भएका छन्। काठमाडौँ जिल्ला अदालतले माग गरेको 1 लाख रुपैयाँ धरौटी बुझाएर प्रसाईं रिहा भएका हुन्। जिल्ला अदालत काठमाडौँका न्यायाधीश ठाकुर प्रसाद खरेलले प्रसाईं विरुद्ध परेका दुईवटा मुद्दामा जनही 50-50 हजार धरौटी माग गर्नुभएको थियो। प्रसाईले आज नै सो रकम बुझाएर रिहा हुनुभएको जानकारी दिनुभयो। उनी प्रसाईं विरुद्ध विद्युतीय अपराध सम्बन्धी दुईवटा मुद्दा दायर भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री टेका सङ्ग्रौलाले उजुरी दिएपछि ब्युरोले अदालतबाट अनुमति लिएर प्रसाईलाई असोज 6 गते पक्राउ गरेको थियो। 8 दिन हिरासतमा राखेर अनुसन्धान गरेपछि ब्युरोले प्रतिवेदन बुझाएको थियो। भिजा अवधि सकिएर गैरकानूनी रूपमा बसिरहेका बंगलादेशी नागरिकहरू पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले भिजा सकिएर गैरकानूनी रूपमा नेपालमा बस्दै आएका 15 जना बंगलादेशी नागरिकहरू पक्राउ परेको हो। उनीहरू विरुद्ध विभिन्न मितिमा नेपाल प्रवेश गरी गैरकानूनी ढंगले बसोबास गर्नुको साथै शंकास्पद गतिविधिहरूमा संलग्न रहेको भन्ने सूचनाको आधारमा पक्राउ गरिएको सूचना अधिकारी काजी कुमार आचार्यले जानकारी दिनुभयो। उनीहरूलाई कार्यालयको विशेष टोलीले ठमेल तथा सोह्रखुट्टे एरियाबाट नियन्त्रणमा लिएको हो। आवश्यक अनुसन्धान तथा कारवाहीका लागि अध्यागमन विभाग कालिका स्थान काठमाडौँमा पठाइएको कार्यालयले जनाएको छ।
अब पालो आर्थिक समाचारको।
शेयर बजार परिसूचक नेप्से आज उच्च अङ्कले बढेको छ। नेप्से आज 114.70 अङ्कले बढेर 2623.56 बिन्दुमा पुगेको छ। आज सबै समूहको शेयर बढेकोमा विकास बैंक, फाइनान्स, होटल, जलविद्युत, बीमा, उत्पादन, माइक्रो फाइनान्स व्यापार समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। आज 21वटा कम्पनीको शेयर 10% बढेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। हिजो 4 अर्ब रुपैयाँको पनि कारोबार नभएकोमा आज 307वटा कम्पनीका 1 करोड 75 लाख किता शेयर 7 अर्ब 61 करोड रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै एनएलजे इन्सुरेन्स कम्पनीको 28 करोड रुपैयाँ भन्दा धेरैको शेयर किनबेच भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचारसँगै थप अन्य समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। सिगेरु इशिबा जापानको नयाँ प्रधानमन्त्रीमा निर्वाचित भएका छन्। आज प्रतिनिधि सभामा भएको मतदानबाट निर्वाचित भएको चिनिया सञ्चार संस्था सिन्हुवाले जनाएको छ। गएको हप्ता लिबरल डेमोक्रेटिक पार्टी LDP को अध्यक्षमा निर्वाचित भएका इशिबालाई सत्तारूढ गठबन्धन सहित अरू केही दलले मत दिएको खबरमा उल्लेख छ। अब उनलाई शाही दरबारमा हुने एक भव्य समारोहमा सम्राट नारुहितोले औपचारिक रूपमा नियुक्ति गर्नेछन्। त्यसपछि इशिबाले मन्त्री परिषद गठन गर्ने तयारी छ। जापानको संसदको तल्लो र माथिल्लो दुवै सदनमा सत्तारूढ लिबरल डेमोक्रेटिक पार्टीको बहुमत रहेको छ। प्रधानमन्त्री इशिबाले जापानको घट्दो जनसङ्ख्या र कमजोर बन्दै गइरहेको अर्थव्यवस्था सहित धेरै चुनौतीको सामना गर्नुपर्ने खबरमा उल्लेख छ। इशिबाले यसै महिना तल्लो सदन भङ्ग गर्ने र प्रारम्भिक चुनावको आह्वान गर्ने योजना पनि रहेको छ। इजरायलले लेबनानको हिजबुल्लाह समूह विरुद्ध स्थलगत आक्रमण सुरु गरेको छ। यसअघि इजरायलले लेबनानको राजधानी बेरुत सहित दर्जनौं स्थानमा हवाई आक्रमण गरेको थियो, जसमा हिजबुल्लाह समूहका प्रमुख सहित 700 बढी मानिस मारिएका छन्। एक रिपोर्ट।
गत वर्ष अक्टोबर 7 मा उत्तरी इजरायलमा एकाएक आक्रमण गरेर हमासले विश्वलाई नै स्तब्ध तुल्यायो। आक्रमणमा 1200 इजरायली मारिए भने 251 जनालाई हमासले बन्धक बनाएर लग्यो। त्यसको भोलिपल्टदेखि इजरायलले सुरु गरेको आक्रमण आजसम्म जारी छ। इजरायलको कारबाहीमा अहिलेसम्म 41,000 भन्दा बढी प्यालेस्टाइनीको मृत्यु भइसकेको छ भने लाखौं घाइते भएका छन्। हमास विरुद्ध इजरायली आक्रमण जारी रहेकै बेला लेबनान स्थित इरान समर्पित समूह हिजबुल्लाले पनि बेला बेलामा इजरायल लक्षित आक्रमण गर्दै आएको थियो। इजरायली सेनाले पनि त्यसको जवाफ दिँदै आएको थियो। तर हमासलाई कमजोर पारेसँगै इजरायली सेनाले पूर्ण रूपमा हिजबुल्ला लक्षित आक्रमणलाई तीव्रता दिएको छ। लगातार हवाई आक्रमण गर्दै आएको इजरायलले लेबनानको 3वटा क्षेत्र खाली गर्न आदेश दिएसँगै स्थलगत आक्रमण सुरु गरेको छ। यता इजरायली सेनाले बेरुतको दक्षिणी भागमा 3वटा हिजबुल्लाका पकड क्षेत्र पहिचान गरी स्थलगत आक्रमण सुरु गरेको छ। स्थलगत आक्रमण अघि बख्तरबन्द सैनिक ट्याङ्कहरू तैनात गरेको इजरायली सेनाले कारवाही सुरु गरेसँगै थुप्रै भवनहरू ध्वस्त भएका छन्। यसैबीच हिजबुल्लाका उपनेता नईम कासिमले इजरायलले सुरु गरेको स्थलगत आक्रमणका लागि प्रतिकार गर्न आफूहरू तयार रहेको जनाउँदै यो लडाईँ अब लम्बिने संकेत गरेका छन्। इजरायलले बेरुतमा गरेको आक्रमणमा हिजबुल्लाका नेता हसन नसरल्लाह मारिएपछि हिजबुल्लाका उच्च अधिकारीहरूले आफ्नो भनाई सार्वजनिक गरेका हुन्। इजरायली सेनाले सुरु गरेको स्थलगत आक्रमणका बीच स्थानीय नागरिक भने इजरायली हवाई हमलाका कारण 1 लाख मानिस लेबनान छाडेर सिरिया प्रवेश गरेको राष्ट्रिय संघीय शरणार्थी उच्चायुक्त फिलिपो ग्रान्डीले बताएका छन्। संयुक्त राष्ट्र संघका प्रतिनिधिले 4 सीमा नाकामा मानिसहरूलाई सहयोग गरिरहेको उनको भनाइ छ। आइतबारसम्म प्राप्त जानकारी अनुसार पछिल्लो 7 दिनमा करिब 80,000 मानिस लेबनान छाडेर सिरिया पुगेका छन्। अन्तर्राष्ट्रिय समुदायहरूको प्रयासका बावजुद युद्ध मत्थर हुनुभन्दा पनि झन भड्किँदै गएको छ। युद्ध समाप्त हुने कुनै संकेत देखिएको छैन। यो युद्धमा हमासका समर्थनमा हिजबुल्लाले उत्तरी इजरायलमा आक्रमण सुरु गरेको थियो। यही कारण इजरायलको आक्रमण हिजबुल्लातर्फ सोझिएको हो। यो युद्ध समयमै नरोकिए मध्यपूर्व देश हिजबुल्लाको समर्थनमा ओर्लिने र मध्यपूर्वको युद्ध झनै भड्किने जोखिम बढ्दै गएको छ, किनकि हिजबुल्लाको समर्थनमा इरान छ। उसैको बलमा हिजबुल्लाले इजरायलमाथि आक्रमण थालेको हो, तर इरान भने अहिलेसम्म इजरायलमाथि आक्रमण गर्ने कि नगर्ने दुविधामा छ। यदि इरान यो युद्धमा होमिएको अवस्थामा एक समयको शान्तिपूर्ण आकाश कालो धुवाँले भरिने निश्चित छ।
अब पालो खेलकुद समाचारको। त्रिकोणात्मक T20 series अन्तर्गत नेपालले आज घरेलु टोली क्यानाडासँग प्रतिस्पर्धा गर्दैछ। क्यानाडाको किङ सिटीमा जारी त्रिकोणात्मक सिरिज अन्तर्गत आफ्नो तेस्रो खेलमा नेपालले आज क्यानाडासँग प्रतिस्पर्धा गर्न लागेको हो। खेल आज राति 9:45 बजे सुरु हुनेछ। पहिलो खेलमा नेपाल क्यानाडासँग 14 रनले पराजित भएको थियो। पहिलो हारको बदला लिने लक्ष्यमा नेपाली टोली रहेको छ। दोस्रो खेलमा भने नेपालले ओमान विरुद्ध 37 रनले पराजित भएको थियो। त्रिकोणात्मक सिरिजमा नेपालले भोलि ओमानसँग प्रतिस्पर्धा गर्नेछ। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। बाढी र पहिरोमा परी देशभर मृत्यु हुनेको संख्या 224 पुग्यो। 158 घाइते हुँदा 24 जना अझै बेपत्ता। विपदबाट प्रभावित 21 जिल्लामा 17 अर्ब बढीको क्षति।
विपद व्यवस्थापनमा सरकार असफल, कमजोरी भएको प्रधानमन्त्रीको स्वीकारोक्ति, राजीनामा दिन प्रधानमन्त्री र गृहमन्त्रीमाथि दबाव।
सडक मार्ग अवरुद्ध हुँदा विमानस्थलमा यात्रुको चाप, मौका छोपेर टिकटमा वायुसेवा कम्पनीको ब्रह्मलुट। मौसमको अवस्था हेरेर मात्रै बसको अग्रिम टिकट बिक्री गरिने।
जापानको प्रधानमन्त्रीमा शिगेरु इशिबा निर्वाचित, आजै मन्त्री परिषद विस्तारको तयारी, तल्लो सदन भङ्ग गरी प्रारम्भिक चुनावको तयारी।
र त्रिकोणात्मक T20 सिरिजमा नेपालले आज घरेलु टोली क्यानाडासँग खेल्दै लगातार दोस्रो जितको खोजीमा नेपाल भोलि ओमानसँग प्रतिस्पर्धा गर्ने। हौस् त, यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।